युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि आज हामी समग्र नेप्सेको विषयमा कुराकानी गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज पनि बजार 2662मा क्लोज भयो। हिजोकै रेन्जमा आज पनि बजार क्लोज भएको छ। आज सामान्य 0.04 अङ्कको मात्रै गिरावट रह्यो भने त्यस्तो पर्सेन्टेजमा पनि त्यस्तो ठुलो खासै गिरावट केही पनि रहेन। हिजो र आजको कारोबार उस्तै भन्दा पनि भयो। सुरुवाती चरणमा चाहिँ बजार मजाले बढेको थियो, त्यसपछि चाहिँ तपाईले हेर्नुहुन्छ भने चाहिँ अब बिस्तारै बिस्तारै एउटा भनौँ न एउटै लेभलमा बजार बस्यो क्या। आज चाहिँ सामान्य तलमाथि तलमाथि हुँदैखेरि एउटा साइडवेज जस्तै बजार बस्यो। 113वटा कम्पनीको सेयर मूल्य आज बढ्यो, जसमा ACL, BSL, ADBL, AHPC, AKJCL, AKPL, अपी, वरुण, BHDC, BNHC, BNL लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ। 133वटा कम्पनीको सेयर मूल्य घट्यो, जसमा AHL, ALBSL, ALICL, ANLB, Abhiyan, Bandipur, BBC, BEDC, BFC, BHCL लगायतका कम्पनीलाई देख्न सक्नुहुन्छ भने 13वटा कम्पनीको सेयर मूल्यमा आज कुनै परिवर्तन भएन। त्यो भनेको चाहिँ BGWT, BHL, त्यस्तै DHEL, EDBL, त्यस्तै यो GMFBS, JBL, JBBL, त्यस्तै मन्दाकिनी हाइड्रो देखियो, यो मुक्तिनाथ कृषि कम्पनी, निफ्रा, PPPFL पनि आज कुनै पनि परिवर्तन भएन। आजको टप गेनरमा तपाईले रिडीलाई देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यो सिंगटी हाइड्रो, AKJCL, त्यस्तै GHL, PHCL लगायतका कम्पनीहरूलाई तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर TPC, SHPC, ऊर्जा आदि कम्पनीहरूलाई पनि तपाईले देख्न सक्नुहुन्छ भने टप लुजरमा तपाईले SMH, SPL, crest, त्यस्तै गरेर यो म्युचुअल फन्ड, नारायणीको यो डेभलपमेन्ट ब्याङ्कलाई देख्न सक्नुहुन्छ भने धेरै टर्नओभर हुनेमा पनि रिडी देखियो। AKJCL, SHEL, SY panel, UNHPL लगायतका कम्पनी छ भने भोल्युम धेरै आउने कम्पनीमा पनि रेडी, SHEL, AKJCL, ऊर्जा, LEC लगायतका कम्पनी छ। त्यस्तै धेरै ट्रान्जेक्सन हुनेमा पनि रेडी, SHEL, SY panel, AKJCL, ऊर्जा लगायतका कम्पनी नै छ र आज पनि कारोबार त्यही 8 अर्ब प्लसको कारोबार भएको छ। 82,450 टोटल ट्रान्जेक्सन भयो। 2,22,62,050 टोटल सेयर ट्रेड भएको छ भने 329वटा कम्पनी आज के भयो त 329वटा स्क्रिप्टहरू चाहिँ आज कारोबार भएको तपाईले देख्न सक्नुहुन्छ। र अब आजको चार्टमा जाने हो भने अब मैले पछिल्लो समयमा तपाईहरुलाई के भनिराखेको छु भने अब हाम्रो मार्केटले यो रेन्जलाई अब सपोर्ट अबको लागि चाहिँ लिनुपर्छ भनेर मैले भन्दै आइराखेको छु। र अब अहिले सपोर्ट लिने क्रममा पनि छ हैन। हिजो पनि तपाईले हेर्नुहुन्छ भने यही 2660 प्लसमा नै क्लोज भयो र आज पनि 2660 प्लसमा नै बजार क्लोज भयो। सुरुवाती चरणमा बजार झन्डै झन्डै 2600 2700 आसपास पनि पुगेको थियो, तर लास्ट आवरमा अलिकति तलतिर आएर क्लोज पनि भएको तपाईले देख्न सक्नुहुन्छ। अब योभन्दा मुनि बजार अब चाहिँ नआए हुन्थ्यो भन्ने एउटा हाम्रो अपेक्षा छ। बरु यो एरियामा बजारले हैन यस्तै खालको बरु सामान्य अब गिरावट नै भए पनि यस्तो खालको गिरावट तलतिर नआइकन सामान्य सुरुवाती चरणमा आजकै जस्तो बढ्ने, फेरि लास्ट आवरतिर बिस्तारै बिस्तारै रेड क्यान्डलमै क्लोज भए पनि यही एरियामा एउटा साइडवेज बनाएर यसरी माथि जान खोज्यो भने चाहिँ राम्रो हुन्छ भनेर भन्दै आएको छु मैले चाहिँ। र त्यो बनाउने कोसिस पनि गरिराखेको छ बजारले। हेरौँ अब भोलिको बजार कस्तो हुन्छ। सम्भवतः भोलि पनि यस्तै यस्तै बजार क्लोज होला हैन। योभन्दा मुनि चाहिँ अब नआउला नै भन्ने त अवस्था त रहेन, तर पनि नआएको खण्डमा चाहिँ हाम्रो लागि राम्रै हुन्छ। त्यसपछि भनेको चाहिँ अब यदि इनकेस अब तलतिर आइहाल्यो भने फेरि अब हामीसँग अर्को सपोर्ट भनेको यो 2628 30तिर पनि छ, त्योभन्दा मुनि भनेको 2608तिर अनि 2600को वरिपरि पनि हामीसँग सपोर्ट चाहिँ छ नै। तर अब यसैलाई एउटा भनौँ न ट्रेन्ड लाइनकै हिसाबमा हामी कुरा गर्छौँ भने पनि ट्रेन्ड लाइनलाई पनि यसरी तलबाट तान्दाखेरि अब यसैलाई एउटा रेस्पेक्ट चाहिँ गर्नुपर्ने हो हैन।
यसलाई रेस्पेक्ट गरेर अब यहाँ एरियातिर खेल्छ, त्यसपछि यहाँबाट चाहिँ हैन यहाँतिरबाट यसरी माथि गइदियो भने हाम्रो लागि राम्रो हुन्छ। यो पनि ब्रेकआउट गरेर अथवा अब यहीँबाट चाहिँ तपाईँको यसरी माथि गएर फेरि अलिकति तलतिर आउने हैन, यहाँ तलतिर अलिकति आउने यसरी हैन, यहाँतिर आएर फेरि यहाँबाट चाहिँ माथितिर यसरी गइदियो भने हाम्रो लागि अझै राम्रो हुन्छ हैन, बलियो हुन्छ हाम्रो बजार। सो अहिलेलाई हामी सपोर्ट जोनमा नै छौँ हैन, डराइहाल्नु पर्ने अवस्था त्यस्तो भन्ने त अब सामान्य भए तलै जान्छ कि भन्ने त हुन्छ, तर अब होप राखौँ हैन। यो अब यो 2670 को 2660-70 को करेक्सन चाहिँ अब मैले जब यो ब्रेकआउट भयो त्यस बेलादेखि नै भन्दै आएको कुरा हो हैन। अब चाहिँ यहाँबाट थामिएर अब यो ट्रेन्ड लाइनहरूलाई रेस्पेक्ट गर्दै अब हामीले भनौँ न बजार छिटै नै हामीले बजारमा बुल देख्ने हो भने यसरी बिस्तारै बिस्तारै अब तलतिर झर्ने भन्दा पनि बिस्तारै बिस्तारै माथि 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 थोरै थोरै हुँदै वृद्धि हुँदै गयो भने नै हाम्रो बजार चाहिँ हामीले त्यसबाट चाहिँ के बुझ्छौँ भने अब चाहिँ बजार बिस्तारै माथि नै जाने हो भन्ने कुरा चाहिँ त्यसबाट हामीले बुझ्छौँ। भनौँ न अब अहिले नै तपाईँको यो 2780 नै पुग्नुपर्छ भन्ने पनि छैन हैन। हामीलाई तल आउनुभन्दा बरु यही एरियामा हैन यो 2700देखि यो 2670कै बिचमा अलिअलि खेले पनि केही फरक परेन हामीलाई है। त्यसपछि यसलाई ब्रेकआउट गर्छ, माथि जान्छ, फेरि करेक्सन भएर माथि गयो भने ब्रेकआउट पनि होला, त्यसपछि अगाडि चाहिँ जान पनि सक्छ। अब एमएसिडीबाट अब अहिले सेलिङ प्रेसर छ, मैले अस्ति नै भनेको थिएँ यो एमएसिडीले अलि ढिलो ढिलो सेलिङ सिग्नल दिन्छ, फेरि दिएपछि चाहिँ अलिकति स्ट्रङली दिन्छ भनेर मैले भन्दै आइराखेको छु। अब अहिले अलिकति सेलिङ सिग्नल पनि छ नै, सेलिङ प्रेसर छ। अब हिस्टोग्रामबाट पनि त्यस्तै छ। भोल्युम हिजो र आजको सामान्य सामान्य नै छ, हिजो र आजको उस्तै उस्तै छ। अब बिस्तारै यो भोल्युमहरू घट्न थाल्नुपर्छ भोलिबाट है। यी कुराहरू भयो भने हाम्रो लागि बजार अझै राम्रो बन्दै जानेछ भन्ने नै मलाई लाग्छ। डिस्ट्रिब्युट र एकुमुलेटबाट अब सामान्य तपाईँको डिस्ट्रिब्युट नै छ हैन, डिस्ट्रिब्युट चलिराखेको छ। अब अरू पनि थुप्रै इन्डिकेटरहरू लगाउन सकिन्छ, तथापि अब धेरैवटा इन्डिकेटरहरू लगाएर सबै कुरा हुन्छ भन्ने पनि होइन। एउटा सामान्य भनौँ न बुझ्न सकिन्छ भने एक दुईवटा इन्डिकेटरले पनि काम गरिहाल्छ। सो त्यो कारणले गर्दाखेरि तपाईँको थुप्रोवटा इन्डिकेटरहरू लाएर पनि खासै झन् त्यसले अप्ठ्यारो मात्रै बनाउँछ। सो अब यसरी नै अब यसलाई रेस्पेक्ट गरेर गइदियो भने अबको हाम्रो बजार अझै सुन्दर हुने चाहिँ पक्कै पनि देखिन्छ नै। तर अब यो बिचमा अलिकति आत्तिने हैन, मार्केटमा अलिकति प्यासन चाहिँ हुनुपर्छ। अब मानौ अब भोलि केही भइहाल्ला, अब तलै घट्ला अरे हैन, 24-25 सयतिरै आउला अरे, फेरि 25-26 सयतिरै आउला अरे हैन। त्यो आए पनि आत्तिनु हुँदैन, किनभने अबको बजारमा जति तपाईँले जे भने पनि होल्ड गर्नेले नै जित्छ क्या हैन। किनभने यो 1800बाट माथि गइसकेको बजार अब 1800मा चाहिँ आउने चान्सेस चाहिँ तपाईँको छैन नै भन्छु म चाहिँ हैन। केही नै अब ऊ नै भइहाल्यो भने त्यो फरक कुरा, नत्र भए फेरि 1800तिर बजार झर्छ र म अर्को किन्छु भन्ने चाहिँ तपाईँले नसोच्दा हुन्छ। बाई गर्ने सेकेन्ड चान्स यही नै हो। तर अब यो बाई गर्दाखेरि फेरि तपाईँले कस्तो स्टक बाई गरिराख्नु भएको छ भन्ने कुराले पनि धेरै अर्थ राख्छ हैन। अब तपाईँको कुनै स्टकहरू 5-6 हजार पुगिराखेको छ, त्यस्तै स्टक तपाईँले बाई गरेर काम छैन हैन। नबढेको स्टकहरू जुन तपाईँले बाई गर्नुपर्छ हैन, नबढेका स्टकहरू, अलि सस्तो स्टकहरू हैन, अझै अब बुलको लागि अलि बोनस खाने हिसाबले हेर्ने हो भने अलिकति बोनसहरू दिने खालको स्टकहरू तपाईँले हेर्नुपर्छ। तपाईँ बुलको लागि अलिकति लङ टर्म मिड टर्मको लागि बाई गर्नेले चाहिँ ट्रेड गर्नेले त अब कम्पनी हेरेर कुन कम्पनीमा ट्रेड गर्दा ठिक हुन्छ, कुन कम्पनीमा चाहिँ एक्जिट गर्दा ठिक हुन्छ। ट्रेड गर्ने मान्छेले त त्यो टोटली आफ्नो प्लान बनाएर नै ट्रेड गर्नुपर्ने हुन्छ है। Thank you so much.